Hello Mr. Jarvis, say hi to our YouTube channel. Hello guys, welcome back to the channel. Happy Tihar, happy Tihar, happy Tihar. तातो थुक्पा है अब हामी। Hello and namaste everyone, hope you guys are fine. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै नै छु। तपाईँहरूलाई मैले राम्ररी ह्याप्पी दसैँ पनि भन्न पाइनँ, तिहार आउन लागिसक्यो है। अनि बिचमा चाहिँ मैले 15 देखि 20 दिनको चाहिँ मैले ब्रेक लिएँ युट्युबमा। अनि जस त्यसको पनि रिजनहरू छ। नम्बर वान चाहिँ अब हामी चाहिँ से फोक्सुन्डो गएको थियौँ। हामी, म, सौगात भ्लग, सुरेश भ्लग्सहरू भएर चाहिँ हामी दसैँको भोलिपल्ट नै हामी डोल्पा से फोक्सुन्डो लेकको लागि चाहिँ हामी हिँड्यो। अनि त्यही हामी 12-13 दिन बिजी भइयो है। अनि प्लस मेरो चाहिँ पर्सनल वर्कहरू एकैचोटि थुप्रियो कि, त्यही भएर चाहिँ मैले युट्युबलाई टाइम पनि दिन पाएन। अनि अहिले एकदमै प्रेसर परिरहेको छ मलाई, दिउँसभरि काममा हिँडिरहेको छु अनि रातभरि चस्मा लगाएर, पुरा यस्तो ह्यान्डसम चस्मा लगाएर एडिट गरिरहेको छु होइन। जे अब तपाईँहरूको लागि चाहिँ एकदमै मिहिनेत गरिरहेको छु, माया साथको आवश्यकता छ। अझै माया साथ पुगेको छैन, अझै तपाईँहरूले मलाई सपोर्ट गर्नु चाहिँ जरुरी देखेको छु मैले। सो त्यही नै छ। अब चाहिँ एकदमै फ्रेस फ्रेस कन्टेन्टहरू आउँछ, ट्राभल भिडियोहरू चाहिँ लस्करै आउँछ। त्यही नै छ। अब चाहिँ ह्याप्पी तिहार हो। अब चाहिँ यो चाहिँ एउटा सर्ट तपाईँलाई इन्फर्मेसन दिनुको लागि चाहिँ मैले भिडियो बनाएको, किन मैले ग्याप लिएको भनेर। सो अब चाहिँ म सुतिहाल्छु, भोलि बिहान उठेर राइड पनि जानु छ। अनि भोलि अब हामीसँग चान्स पाइयो भने चाहिँ हामीले वर्ल्ड च्याम्पियन ग्राम जार्भिसलाई पनि भेट्छौँ होला। अनि प्लस अब भोलि अब तिहार चलेको छ, हल्का तिहारको भ्लग पनि हुन्छ हल्का फुल्का। सो त्यही नै छ, सुतिहालौँ, अब भोलि भेटौँला है। गुड मर्निङ गाइज। हिजो राति चाहिँ हल्का लेट नाइटसम्म चाहिँ एडिटिङ गरियो, त्यही भएर चाहिँ हल्का ढिलो उठेँ। अनि केटाहरू चाहिँ अगाडि गइसकेको छन्, म चाहिँ पछाडि नै परेको छु। सो अब चाहिँ हामी छिटो सर र बुलेट बाइकमा चढेर हाम्रो पुम्दीकोटको महादेव सोल्टीलाई भेट्न जान्छौँ। So let's enjoy the ride. Hello guys, welcome back to the channel. अहिले चाहिँ म पुम्दीकोटमा छु र here is my friend, my friend Shiv होइन। Big fan bro, big fan bro, big fan Shivji, big fan होइन, बिग फ्यान शिवजी भन्दै अब हामी आएको छौँ। सो शिवजी चाहिँ पहिलाभन्दा अझै राम्रो हुनुभएको छ। सो म चाहिँ चार पाँचचोटि नै यो ठाउँमा आइसकेँ। अहिले चाहिँ यहाँ तपाईँको स्विमिङ पुल जस्तो हुन लागेको छ, शिवलिङ्ग थपिएको छ, शिवको मूर्तिहरू थपिएको छ होइन। अनि यहाँ चाहिँ अब हाम्रो एकदमै ठुलो नन्दी पनि आउनुभएको छ। नन्दीको कानमा चाहिँ जे भने पनि पुरा हुन्छ, महादेवसँग पुग्छ भन्छन्। महादेव मेरो 100K पुऱ्याइदिनु पऱ्यो, महादेव, महादेव मेरो 100K पुऱ्याइदिनु पऱ्यो है। सो होइन, ल अब महादेवलाई मैले मनको कुरा भनिसकेँ। अब चाहिँ अब कुराहरू भइहाल्छ। अब चाहिँ हामी त्यही नै हो, अब म आइरहेको छु बेला बेलामा। सो पोखराको आन बान सान है, पुम्दीकोट भ्यू टावर। अनि यो चाहिँ जस रिलिजियस टुरिज्म भन्छु। अनि यहाँ चाहिँ अझै डेभलपिङ हुँदैछ, तपाईँको 100% कम्प्लिट अझै भएको छैन, अझै कामहरू हुन बाँकी नै छ है। सो त्यही नै छ, अब हेर्न सक्नुहुन्छ भ्यूहरू। अनि मलाई चाहिँ इन्भाइट गरेको चाहिँ अब हाम्रो लियो भाइ, अल the way from Syangja. अनि हाम्रो ऋतिक भ्लग्स, हाम्रो ऋतिक भाइ, अनि यहाँ उसको साथीहरू पनि छ सबै। सो आज चाहिँ लियो भाइले जाऊँ भनेर चाहिँ आएको। अनि दाइ भाइहरूलाई मैले धेरै कुरा होइन, त्यो भाइहरूको च्यानललाई पनि माया गरिदिनु होला। बिचरा दुःख गरेर क्रस फायर किनेछन्, हिरो 9 किनेछन्, ड्युक किनेछन् होइन, बल्ल बल्ल होइन अब भ्लग गर्ने भनेर।
A few moments later.
Hello guys, welcome back to the channel. अहिले चाहिँ म हाम्रो अफ रोड नेपालको अफिसमा चाहिँ छु। यो चाहिँ तपाईँको लेक साइडको अफिस हो। अनि आज चाहिँ हाम्रो अफ रोड नेपालको टिम चाहिँ they are going to Lomanthang है। Hello, hello, how are you?
How are you, my brother?
Tell us about your ride.
Well, we have the amazing opportunity to have Graham Jarvis, the world champion so many times, king of enduro, conquering the Himalayas with Jarvis Signature Tours, Nepal.
Yes.
Also, some other rides will be available for local riders. They want to ride under the flag of the king of enduro. So let you know what happened.
Yes. Best of luck. So, ride safe. So guys, सुनिसक्नु भएको छ, अब उहाँ चाहिँ अब इन्डुरो च्याम्पियन ग्राहम जार्भिस चाहिँ यहीँ आइसक्नु भएको छ है। सो म पनि अब फर्स्ट टाइम भेटेको, जहिले पनि टिभीमा देखिराख्ने। सो अब चाहिँ म तपाईँलाई ग्राहम जार्भिससँग पनि भेटाउँछु है। Hello, hello. Hello Mister Jarvis, say hi to our YouTube channel.
Nice to meet you.
So how's Nepal? How do you like Nepal?
Oh, I'm loving it. Beautiful place. I've not got on the bike yet, but we're ready to go.
So the trails of Lomanthang are amazing. I wish you best of luck. Hope you enjoy our country. Pasang Dai, आरामै, have a safe ride Dai यार।
Thank you, brother.
ल ल। So finally, finally, finally met Mr. Graham Jarvis, the enduro legend. It was like a dream come true मेरो लागि। जहिले पनि उहाँलाई युट्युबमा, वेबसाइटहरूमा देखिरहेको र अहिले चाहिँ लाइभ भेट्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। र तपाईँले कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न उहाँलाई होइन। ग्राहम जार्भिस चाहिँ तपाईँको एकदमै इन्ड्युरो च्याम्पियन हो। उहाँ चाहिँ तपाईँको मल्टिपल टाइम्स चाहिँ यो डर्ट बाइकहरूमा चाहिँ उहाँले वर्ल्ड च्याम्पियनसिपहरू जित्नु भएको छ। जस्तै हाम्रो यो स्पोर्ट्स बाइक, यो रेस ट्र्याकमा चाहिँ हाम्रो भ्यालेन्टिनो रोसी भने जस्तै तपाईँको यो इन्ड्युरोमा डर्ट बाइकमा चाहिँ Graham Jarvis is a legendary name. र यो चाहिँ तपाईँको सर्ट मिटअप मात्रै थियो। I will try, अब पछि उहाँहरू फर्केपछि चाहिँ एउटा सर्ट राइड जान पनि म ट्राई गर्छु। त्यही नै हो। Oh my God, हेर त सुमन। Sure. Hello guys, welcome back to the channel. Happy Tihar, happy Tihar, happy Tihar. तातो थुक्पा है अब हामी। सो अहिले चाहिँ हामी चाहिँ हेम्जाको तपाईँको टिबेटियन क्याम्पमा आएको छौँ र धेरै भएको थियो यो यहाँको थुक्पा नखाएको है। So we are having thukpa and he is my friend Suman all the way from Kathmandu. So त्यही नै छ, तिहारलाई कतिको लागेछ कमेन्ट गरेर भनिदिनु होला। अब पहिलाको जतिको रमाइलो त छैन तिहार अहिले यो कोभिडको कारणले है। हल्का फुल्का तपाईँको देउसी भैलो हाम्रो पोखरामा चाहिँ हल्का फुल्का देखिएको छ, तर पहिलाको भन्दा चाहिँ अब आधी नै कम छ। सो अब चाहिँ हल्का रमाइलो पनि हेरौँला के कसो छ पोखरा बजारको हालखबर। म तपाईँलाई नाइट भ्यू पनि देखाउँछु तिहारमा कसो छ भनेर। सो पहिला चाहिँ यो थुक्पा ज्यामजुम खाइहालौँ है, त्यसपछि चाहिँ अब अरू कुराकानी गर्दै गरौँला। All right guys, all right, अहिले चाहिँ हामी लबी डाँडामा आइसकेको छौँ र पछाडिपट्टि हेर्न सक्नुहुन्छ पोखराको नाइट भ्यू इन तिहार। यस्तो एब्सोल्युटली भ्यू, मेसमराइजिङ, डिलाइटफुल, के के भन्न मिल्छ होइन, सबै भ्यू छ पछाडिपट्टि हेर्न सक्नुहुन्छ है। अनि यो चाहिँ हामी लबी डाँडाबाट हेरेको, लबी डाँडाबाट चाहिँ अलिक सानो हाइट छ, त्यहाँबाट चाहिँ अलिकति ठिकै ठिकै देखिन्छ भनौँ। अब तपाईँ सरङकोट चढ्नुभयो भने, यदि पोखरा आउनुभएको छ भने चाहिँ रातिमा सरङकोटको डाँडा चढ्नु, त्यहाँबाट चाहिँ नाइटको भ्यू चाहिँ बब्बाल देखिन्छ, स्पेसली तपाईँको दसैँ र तिहारको सिनमा। ओहो, हेलो दा,
ओहो ब्रदर, के छ?
ठिकै छ, ह्याप्पी तिहार। यत्तिकै रमाइलो डुल्दै। Alright guys, we are here at Square Cafe र अहिले चाहिँ हामीले यहीँ क्यापेचिनो र त्यही खाजाहरू खाइरहेको छौँ है, नर्मल्ली भन्नुपर्दाखेरि। अनि यो स्क्वायर क्याफे चाहिँ अब हाम्रो सेफ फोक्सुन्डो राइडको चाहिँ स्पोन्सर पनि हो। अनि यो चाहिँ तपाईँको स्क्वायर क्याफे हेर्न सक्नुहुन्छ, ठ्याक्क हल्लन चोकबाट 2-3 घर चाहिँ तलपट्टि रहेको छ। यताबाट आउँदाखेरि चाहिँ राइट साइडमा पर्छ है। सो आएर भिजिट गरिदिनु होला। त्यही नै हो, हेर्न सक्नुहुन्छ।
Walking down the streets of Lakeside है, अब डान्स बार। सो लेक साइडमा जस हल्का हल्का चलफल छ, पहिला जतिको नभए पनि होइन, हल्का हल्का चलफल छ। देउसुरे यो दोकान भन न, यो दोकान भन, यो दोकान कत्रो भन। देउसुरे। ल ल फेरि गर ल, फेरि गर ल, फेरि गर ल।
लक्ष्मीले।
ओ नानी।
Thank you. Thank you.
Alright guys, हेर्न सक्नुहुन्छ क्रेज, देउसी भैलोको क्रेज है। यस खुसी लाग्छ अब यस अहिलेको बच्चाहरूमा पनि त्यो ट्रेडिसनलको भनौँ उनीहरूले भ्यालु राखिरहेछ होइन। जब जानी नजानी भए पनि यो घरमा दक्षिणाले बासै गर्नु भनेर भन्छन् होइन, लक्ष्मी पनि भन्न आउँदैन होइन। सो गाइस एउटा इन्ट्रेस्टिङ कुरा भन्न मन लाग्यो कि है। सो पहिला पहिला जे अब देउसी भैलो रमाइलो हुन्थ्यो होइन। पहिला पहिला अब मान्छेहरू एउटा गाउँदेखि अर्को गाउँ जान्थे, देउसी भैलो खेल्थे। यस पहिला पहिला चाहिँ अब मान्छेहरू एउटादेखि अर्को गाउँ सात गाउँ घुम्थे अरे होइन देउसी भैलो खेल्दाखेरि। अहिले चाहिँ यस अब देउसी भैलो खेल्ने भनौँ, अहिले त यस अब स्कुटर स्कुटरमा, बाइक बाइकमा ग्रुप ग्रुप बनाएर ठाउँ टु ठाउँ ठाउँ टु ठाउँ गएर खेलिरहेको हुन्छ। अब त्यस आजकल त देउसी भैलोमा देउसी भैलो भन्ने मात्रै हो, साकी साकीमा नाचिरहेको हुन्छ होइन, त्यो कुरा छुट्टै हो। अब त्यो कुरा छुट्टै हो। अब अलिकति विकृति पनि आएको छ है, तपाईँको सबै गीतमा नाचिरहेको हुन्छ। तर जे होस् अब मलाई प्रब्लम के छ, मलाई प्रब्लम चाहिँ अब अरू गीतमा नाच्यो भने प्रब्लम चाहिँ छैन, तर जे होस् आफ्नो देश देउसी भैलो भनेपछि होइन, पहिला देउसी भैलो गीत पनि गीतलाई प्रायोरिटी दिउँ भन्ने हो। त्यही नै छ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यहाँ सेन्टर पोइन्टमा पुगिसक्यौँ। अब यस्तो लाइफस्टाइल भ्लगिङमा चाहिँ म खासै एक्टिभ चाहिँ भएको छैन, तर बिस्तारै हुन्छु। सो स्टे ट्युन भएर बस्नु होला। Hello guys, welcome back to the channel. Happy Tihar, happy Tihar, happy Tihar. त्यही नै छ गाइस, अब चाहिँ एकछिन खानासाना खान्छु होइन, अनि एकछिन फ्यामिलीसँग रमाइलो गर्छु। त्यसपछि चाहिँ हामी देउसी भैलो हेर्न जान्छौँ। अब हाम्रो पोखरेली युट्युबरहरूसँग चाहिँ हामी देउसी भैलो खेल्न जान्छौँ है। अब म चाहिँ देउसी भैलो मलाई गीत गाउन नाच्न आउँदैन, म चाहिँ हेरेर ताली बजाउने मात्रै हो। सो अब हाम्रो एसजे पुन हुनुहुन्छ, सुप्रिया गुरुङ छ, मुस्कान गुरुङ छ, अभिषेक छ होइन, तपाईँको अब सिर्जना शिरीष मगर छ होइन, सबैहरू हुनुहुन्छ। सो अब चाहिँ एकछिन बसौँ अनि उहाँहरूलाई भेट्न जाऊँ है।
धन्यवाद वर्णश्री मगरज्यूलाई, यति राम्रो प्रस्तुति देखाएर गइदिनु भयो। हेलो, आशा गर्दछु तपाईँहरूले हाम्रो यो कार्यक्रम इन्जोय गरिराख्नु भएको छ होला र आशा गर्दछु तपाईँहरूले सक्दो सहयोग हामीलाई गर्नुहुन्छ होला भनेर पनि।
हेलो सबैजनालाई, happy Tihar. First of all, हजुरले चिन्नुहुन्छ कि हुँदैन, हुनुहुन्न भने चाहिँ अब युट्युबर, सानो युट्युबर, कभर सिङ्गर सुप्रिया गुरुङ।
देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, माया तिम्रो।
भएको कारणले गर्दा पनि एकदमै डिस्टर्बेन्स आइरहेको छ होइन। उतापट्टि पार्क गरिदिनु भएको सबैजनाले अलिकति यताको साइडतिर गरिदिनु भयो भने अझ राम्रो हुन्थ्यो।
सो गाइस, अब चाहिँ अभिषेकको डान्स रे। हेलो एससी दाई। Hello hello.
I'm sorry, 600
Hello, Abhishek. Hello. केमा बिजी हो?
सबैजनालाई धेरै धेरै धन्यवाद। यो एरियामा, यो टोलमा यहाँ उपस्थित हुनुभएको सबैजनाको घरमा लक्ष्मीले बासै गरून्, आशै गरून्। यति भन्दै अब हाम्रो ग्रुपको सबैजना एकचोटि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब हामीहरू जानुभन्दा अगाडि थोरै आशिष दिएर चाहिँ जानै नै पर्ने हुन्छ र त्यसै क्रममा म एउटा सानो गीत फेरि नै गाउँछु, भैलिनी सङ, र यस्तो हुन्छ। भैलिनी आइन् आँगन, बडाली कुराली राखन, औँसीको दिन गाई तिहार भैलो, हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, औँसीको दिन गाई तिहार भैलो। साथीभाइ साथमा रमाइलो मनाउँदै, लड्दै र पढ्दै आएका हामी देउसुरे भट्याउँदै।
झिलिमिली रातमा दाजुभाइ साथमा रमाइलो मनाउँदै।
लड्दै र पढ्दै आएका हामी देउसुरे भट्याउँदै।
Alright guys, that's it for the video. यति नै थियो मेरो तिहार भ्लग। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला र स्पेसली तपाईँले यो पोखरेली युट्युबरको देउसी भैलो पर्फर्मेन्स कस्तो लाग्यो त्यो पनि डेफिनेटली कमेन्ट गरेर भन्नु होला। र happy Tihar to each and every one of you. तपाईँको जीवनमा खुसी आओस्, प्रगति आओस् भन्ने चाहिँ म मनैबाट कामना गर्न चाहन्छु। र स्पेसल्ली हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जो विदेशमा हुनुहुन्छ र जो उहाँहरूले जसले तिहारहरू मनाउनु पाउनु भएन, दसैँ तिहार मनाउन पाउनु भएन, उहाँहरूलाई चाहिँ मनैबाट माया छ, मनैबाट ह्याप्पी तिहार भन्न चाहन्छु। हामीले चाहिँ यो देउसी भैलो कार्यक्रम चाहिँ रोड साइडमा गरेको थियौँ, त्यही भएर चाहिँ एकदमै बढी नोइज आयो। त्यस कारण चाहिँ मैले राम्रो तरिकाले चाहिँ आफ्नो साथीहरू, युट्युबर साथीहरूलाई चाहिँ तपाईँलाई इन्ट्रोडक्सन पनि गराउन पाएन। Extremely sorry for that. तर फ्युचरमा चाहिँ उहाँहरू सबैसँग मिलेर चाहिँ मैले राम्रो राम्रो कोलाबोरेसन भिडियोहरू पनि बनाउनेछु र त्यतिन्जेल चाहिँ तपाईँहरूले उहाँहरूको च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, उहाँको च्यानल चेकआउट गर्न सक्नुहुन्छ। मैले सबैको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा चाहिँ राखिदिरहेको हुन्छु। So with that being said, आजको भिडियो चाहिँ म यहीँ कन्क्लुड गर्न चाहन्छु। भिडियो मन परे लाइक गर्नु होला, सेयर गर्नु होला, कमेन्ट गर्नु होला र डेफिनेटली सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you guys, thanks for watching. See you in the next video. I love you all.